Hot News Express.
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा मधेसी जनताको अधिकार प्राप्तिको लडाईँलाई अझै सशक्त बनाउन आसन्न निर्वाचनमा जाने निर्णय लिएको पनि स्पष्ट पारिएको छ। अधिकार प्राप्तिको लडाईँलाई जनमतकै बलमा सफल बनाउन आह्वान गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरिएको नेता राजेन्द्र महतोले जानकारी दिए।
संविधानमा संशोधन सुधारको लागि, निर्माणको लागि, र त्यसको लागि अहिले पनि सङ्घर्ष जारी नै छ। अब यो संशोधन प्रस्ताव असफल भइसकेपछि जुन मतलाई देखाएर सफल गरियो त्यही मत प्राप्तिको लागि हामी जनतामा जान लागेको हो। त्यसैले अब चाहिँ त्यो चाहिँ बहिष्कार गरेर भएन, किनभने जनताको मत बहिष्कार गरेर पाउँदैन। त्यो जनताको समर्थन र मत पाएर यहाँ चाहिँ के अरे अधिकार प्राप्तिको लडाइँलाई सदनमा पनि जनताको मतबाट पनि त्यो लडाइँलाई अगाडि बढाउने आवश्यकता सम्झेर हामीले चाहिँ निर्वाचनमा जाने निर्णय लिएका हौँ।
घोषणापत्रमा सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश भन्ने नारा पनि तय गरिएको छ। त्यसैगरी मधेसका जनताको पक्षमा रहेको सबैले आसन्न सबै तहको निर्वाचनमा आफ्नो पार्टीलाई विजय गराउन विश्वास पनि व्यक्त गरिएको छ। घोषणापत्रमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई मधेस मैत्री नभएको आरोप लगाएको छ भने एमाले र मधेसप्रति अनुदार पार्टीको रूपमा चित्रण गरिएको छ। नेता महतोले तिनै ठूलो दलका अहंकारका कारण संविधान संशोधनको प्रस्ताव असफल भएको दावी गरे। महतोले संविधान संशोधनको पक्षमा मतदान गरेर राष्ट्रिय जनता पार्टीलाई विजयी बनाउन पनि सबै मतदाताहरूलाई आह्वान गरे।
जनताको मतको महत्त्वलाई हामीले पनि बुझेका छौँ र त्यसैले हामी जनताको बिचमा जाने निर्णय गरेका छौँ। अब जनताको एक एक मत जो संशोधन चाहने, संविधानमा परिवर्तन चाहने, अधिकार चाहने, यो मुलुकमा सम्मान चाहने सबै जनतालाई हामी आग्रह गर्न गइरहेछौँ। यो सम्मान चाहने, परिवर्तन चाहने, संशोधन चाहने सबै जनताले एक एक मत राजपालाई, राजपाको साइकल छापमा चाहिँ मत हाल्नु पर्यो।
पार्टीले चुनावी घोषणापत्र मार्फत समग्र मधेसको विकासका लागि चुरे तराई मधेस संरक्षण विकास कार्यक्रमलाई उच्च प्राथमिकता दिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। त्यसैगरी बाढी पीडितलाई राहत दिने, बाढी डुबान पीडितलाई पुनर्निर्माणको प्राधिकरण गठन गर्नुपर्ने माग पनि सरकारसँग गरिएको छ। मधेस आन्दोलनका शहीद परिवारलाई शिक्षा, स्वास्थ्य र रोजगारका लागि उच्च शिक्षाको व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएको छ। मधेस आन्दोलनका घाइतेहरूलाई निशुल्क उपचारको व्यवस्था गर्ने, त्यस क्रममा लगाएका झुटो मुद्दाहरूलाई तत्काल फिर्ता गर्न सरकारलाई बाध्य बनाउने गरी पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने लगायतका प्रतिबद्धता पनि घोषणापत्रमा व्यक्त गरिएको छ। ABC reporter Ved Gurung, Kathmandu.